जनताको साथले हौसिए रवि, जेलबाटै यसरी थाले बाहिर निस्किने तयारी, रास्वपामा पलायो नयाँ आशा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधको शिकार बनाइएको आरोप लगाउँदै रूपन्देही जिल्ला अदालतमा थुना मुक्तिको माग गरेका छन्। लामिछानेले 19 साउनमा अदालतमा निवेदन दर्ता गराउँदै आफूले तिर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर रिहा गरिनुपर्ने माग गरेका हुन्। उनी बुटौल स्थित सुप्रिम सहकारीको अपचलन प्रकरणमा उच्च अदालत तुलसीपुरको आदेशपछि 25 चैतदेखि पूर्वपक्षका लागि थुनामा छन्। यसअघि रूपन्देही जिल्ला अदालतले 13 माघमा 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालतले सो आदेश उल्टाउँदै थुनामा पठाएको थियो, जुन निर्णय सर्वोच्च अदालतले पनि सदर गर्यो। अब पुनः सुरु अदालतमै मुद्दा चलिरहेकाले थुना मुक्तिका लागि लामिछानेले पुनः प्रयास गरेका हुन्। लामिछानेले आफ्नो निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 उल्लेख गर्दै मुद्दाको जुनसुकै अवस्थामा पनि अदालतले अभियुक्तलाई बैंक जमानतमा रिहा गर्न सक्ने संवैधानिक प्रावधान भएको तर्क गरेका छन्। यस विषयमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले लामिछानेको कदम न्यायको स्थापित सिद्धान्तसँग मेल खाने बताएका छन्। उनका अनुसार कुनै व्यक्तिलाई एकपटक थुनामा पठाइएको भए तापनि यदि नयाँ परिस्थिति वा प्रमाण प्रस्तुत हुन्छ भने अदालतमा पुनः निवेदन दिन पाउने अधिकार सुरक्षित छ। यो सुधारात्मक अधिकार क्षेत्र अर्थात् करेक्सनल जुरिडिक्सन हो। केसी भन्छन्, व्यक्तिको स्वतन्त्रता प्राथमिक विषय हो र थुनामुक्त गर्न अदालत नरम देखिन्छ। लामिछाने यसअघि 84 दिन हिरासतमा बसेर एकपटक धरौटीमा रिहा भइसकेका थिए। रिहा भइसकेपछि 25 दिनसम्म बाहिर रहँदा न भाग्ने प्रयास, न प्रमाणमाथि छेकछा छाड, न दोहोऱ्याइएको अपराधको कुनै व्यवहार देखिएको भन्दै पूर्व न्यायाधीश केसी भन्छन्, यही पृष्ठभूमिमा पुनः थुना मुक्तिको माग हुनु न्यायसंगत हो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सहप्रवक्ता प्रतिभा रावलले पनि राज्यबाट अन्यायपूर्ण व्यवहार भएपछि सभापतिले कानुनले दिएको अधिकार प्रयोग गरेको बताइन्। उहाँले जेल बाहिरबाटै मुद्दाको सामना गर्न पाउने संवैधानिक हक अनुरूप अदालतमा निवेदन दिनुभएको हो, रावलको भनाइ छ। तर यो मुद्दामा नयाँ मोड आएको छ। रवि विरुद्ध उजुरी दिएको भनिएका सुप्रिम सहकारीका पीडित बचतकर्ताहरूले सार्वजनिक रूपमा भनेका छन्, हामीले रवि विरुद्ध उजुरी नै दिएका छैनौँ। नारायण पहराई, पूजा नेउपाने र गीता आचार्य लगायतले रविलाई थुनाउन नभई आफ्नो बचत फिर्ताका लागि मात्र निवेदन दिएका थिए भन्ने दावी गर्दै प्रहरी र राज्य संयन्त्रले उनीहरूको नाम किर्ते गरी उजुरीकर्ता बनाएकोमा आपत्ति जनाएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत खुलेर विरोध समेत गरेका छन्। यसैबीच रविलाई थुनामुक्त गराउन जनस्तरबाट चर्को समर्थन देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा 25 लाख भन्दा बढी जनताको ऐक्यबद्धता देखिएको छ। पार्टीका अनुसार देश विदेशमा चलाइएको अभियानमा जनताले लामिछाने माथिको व्यवहारलाई राजनीतिक प्रतिशोधका रूपमा लिएको बुझिन्छ। अर्कोतर्फ लामिछानेले वहन गर्नुपर्ने भनिएको बिगो रकम शुभचिन्तकहरूको सहयोगमा संकलन भइसकेको रास्वपा स्रोत बताउँछ। तिनै शुभेच्छकहरूले जुटाएको रकम बैंक जमानतको रूपमा बुझाइने तयारी समेत भइरहेको छ। न्यायिक सन्दर्भमा यस प्रकरणमा गीता शर्मा, माया राई र अञ्जला पोखरेल जस्ता अभियुक्तहरू धरौटीमा रिहा भएको नजिर सार्वजनिक भइसकेको छ। समान प्रकृतिका मुद्दामा धरौटी रिहा सम्भव हुँदा लामिछाने भने अझै थुनामा हुनुले न्यायको दोहोरो मापदण्डबारे बहस बढाएको छ। अब अदालतले यस निवेदनलाई कसरी लिन्छ भन्ने प्रश्न देशभर चासोको विषय बनेको छ। राजनीतिक, कानुनी र सामाजिक कोणबाट यो मुद्दा अब न्यायिक निष्पक्षता र नागरिक अधिकारको ठोस परीक्षणमा पुगेको छ। अदालतको निर्णयले रवि लामिछानेको मात्रै होइन, न्यायप्रतिको जनविश्वासलाई पनि दिशा दिनेछ।